नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र महिनाको 9 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै श्रद्धा आस्था गौरवका साथ उपदेश सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रममा हामीले हिजो भगवान बुद्ध कपिलवस्तु नगर पाल्नु भएको बेलामा सारा शाक्य कुलका नरनारीहरू सहित जनलहर भगवान बुद्धलाई दर्शन गर्न आए। त दर्शन गरिसकेपछि भगवान बुद्धलाई भोजन निमन्त्रणा नगरिएको हुनाले भगवान बुद्ध कपिलवस्तु नगरमा भिक्षा जानुभयो। भिक्षाटन जानु हुँदाखेरि अब राजकुमार हैन, त्यही नगरमा तपाईको चाहिँ तामझामका सहित पहिला पहिला त्यही नगरमा हिँड्नुहुन्थ्यो। अब भविष्यमा राजा बन्ने व्यक्ति हैन, त्यस्ता व्यक्ति तपाईको घर घरै पछि ढोकै पछि भिक्षाटन आउनु हुँदाखेरि चाहिँ यशोधरा देवीले त्यो सहनै सकेन हैन। शुद्धोदन महाराजलाई पनि बताए। शुद्धोदन महाराज पनि हत्त न पत्त तपाईको भगवान बुद्धलाई भेट्न गए। भगवान बुद्धलाई तपाईले यो के गर्नुभएको, यो तपाईको पिता श्री शुद्धोदन महाराज अझै जीवितमान छ, तपाई प्रमुख भिक्षुहरूलाई भोजन गर्न नसकौँला र हैन भन्ने जस्ता आदि इत्यादि कुराहरू भए। भगवान बुद्धले त यो त मेरो वंशको परम्परा हो, प्रव्रजितहरू भिक्षाटन जानु कर्तव्य धर्म हो, यो त बुद्ध परम्परा हो हैन। पहिलाका बुद्धहरूले पनि भिक्षाटन जानुभएको थियो, त्यही परम्परालाई मैले आफ्नो निरन्तरता दिएको, मैले आफ्नो धर्म पालन गरिरहेको हो हैन। तर शुद्धोदन महाराजले त हाम्रो वंशमा त यस्तो कुनै कसैले भिक्षाटन गरेर खाएको त मलाई थाहा छैन, हाम्रो त क्षेत्रीय वंश हो, राजकुल वंश। त भगवान बुद्धले शुद्धोदन महाराज आफ्नो पिताश्री महाराजलाई जवाफ दिनुभएको थियो, क्षत्रिय राजवंश त तपाईको वंश हो, मेरो वंश त बुद्ध वंश हो हैन। पहिलाका बुद्धहरूले यसरी नै भिक्षाटन गरेर जीविका यापन गर्नुहुन्थ्यो र अहिले म बुद्ध भइसकेपछि म त बुद्ध वंश भइसकेँ। अब म क्षत्रिय वंश, यो जात पात, यो नाना तरिकाको विषयमा अल्झेर बस्ने होइन नि त अब भगवान बुद्ध, होइन र? त उहाँ त अब बुद्ध वंश, त्यसैले महाराज म त आफ्नो धर्म निर्वाह गरिरहेको हो।
त यसरी त्यागी सन्यासी हैन प्रव्रजितहरूलाई त राजकुल वंशहरूले पनि भोजन दान गर्नुहुन्छ। पहिला पहिलाका राजा महाराजा क्षेत्रीय वंशहरूले पनि प्रव्रजितहरूलाई त्यागीहरूलाई हैन ठुलै मान मर्यादा सम्मान गरेर भोजन दान गर्नुहुन्थ्यो। शुद्धोदन महाराजले पनि म पनि अब क्षेत्रीय राजकुल वंशको परम्परा धर्म पालन गर्दछु, आउनुस् भनेर भगवान बुद्धको भिक्षा पात्र बोकेर उहाँले आफ्नो दरबारमा भोजन निमन्त्रणा गर्दै भगवान बुद्ध प्रमुख 20,000 भिक्षुलाई उहाँले भोजन दान गर्नुभयो हैन। अब दरबारमा थुप्रै त्यस्ता चाहिँ परिचारिकाहरू छन्, सेविकाहरू, सेवक सेविकाहरू छन् है, थुप्रैलाई चाहिँ एकदमै हैन व्यवस्थित तरिकाले भोजन दान पनि गर्नुभयो। भोजन दानको क्रममा अब शुद्धोदन महाराज महाप्रजापति गौतमीदेखि लिएर सारा मन्त्री अमात्य सेनापतिदेखि लिएर विभिन्न चाहिँ राजकर्मचारीहरूसम्मले प्रजागणहरूले सम्मले हैन सबैले केही न केही रूपमा सहभागी जनाएर भए पनि पुण्य सञ्चय गर्न पाए हैन। अब कामकाज त गर्नै पर्यो, त्यत्रोलाई खुवाउनको लागि त अब चाजो बाजो मिलाउनु पर्ला नि त हैन। तर त्यस्तो एउटा चाहिँ तपाईको अवसरमा भगवान बुद्धले भुक्तानुमोदन अनुमोदेशना पनि गर्नुभयो। श्रद्धा आस्था गौरवपूर्वक धर्मदेशना पनि सुन्न पाए शुद्धोदन महाराजले। सकृदागामी भए नि उहाँ त। प्रजापति गौतमी त श्रोता बन्नुभयो, तपाईँको ज्ञान लाभ गरी लिए भन्ने अर्थ हो। मार्गफलमा प्रतिष्ठित हुनुभयो, अब पृथकजन रहेनन् अब। तर त्यहाँ यशोधरा देवी थिएन। हिजोको देशनामा हामीले सुन्दै जाँदाखेरि यशोधरा देवीले त जसले उहाँलाई चाहिँ सहभागी हुनको लागि अनुरोध गरे सबैलाई एउटै जवाफ थियो उहाँको, यशोधरा देवीको, मेरो कुनै गुण छ भने, ममा कुनै दोष छैन भने हैन, भगवान बुद्धले नै मलाई भेट्न आउनुहुन्छ, पक्कै भेट्न आउनुहुन्छ। यदि मेरो कुनै दोष छैन, मेरो गुण केही गुण मेरो छ भने पक्कै भगवान बुद्धले मलाई भेट्न आउनुपर्छ हैन। 6-7 वर्ष भयो नि त अब छुट्टिएर बसेको त हैन र। 6 वर्ष त तपाईँको दुष्करचर्यामै बित्यो। बुद्धत्व प्राप्त गरिसकेपछि परिचारिका गर्दै उहाँ आउनुभएको हैन। भनेपछि 7 वर्ष भएको समयकाल हो नि त त्यो। राहुल कुमारै 7 वर्ष भइसक्यो तपाईँको। राहुल कुमारलाई त प्रव्रजित सामनेर बनाउँछ, 7 वर्षको छोरोलाई आफ्नो पिताश्रीको अंश दिन्छ नि त उहाँले। भनेपछि 7 वर्षको समय, 6-7 वर्ष त भयो त तपाईँको त्यत्रोसम्म समयकालसम्म हैन मेरो कुनै दोष छैन, मेरो कुनै भगवान बुद्धप्रति मेरो कुनै गुण छ भने पक्कै भगवान बुद्धले भेट्न आउनुहुन्छ। आफूले आफूलाई परीक्षा गर्ने समय पनि हो त्यो हैन। भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ, उहाँ त ज्ञानी ध्यानी हैन, सर्वज्ञ, उहाँ त सबै थाहा छ नि त। मेरो कुनै गुण छ कि छैन त, ममा कुनै दोष छ कि छैन, म शुद्ध परिशुद्ध छ कि छैन हैन, भगवान बुद्धलाई सबै थाहा छ भने त भगवान बुद्धले भेट्न आउनुपर्छ भनेर बस्नुहुन्थ्यो। बस्यो पनि त अन्तत लास्टमा सबै चिजहरू भयो, भुक्तानुमोदन पनि भए। अब भोजन दानको कार्यक्रम त सकियो। भुक्तानुमोदन पछि त भन्तेहरू त भुक्तानुमोदन पछि त घरमा बस्दैन, तपाईँको आउनुहुन्छ बाहिर, अब फेरि फर्किनु पर्यो नि त हैन, बिहारमा त जानु पर्यो, त्यत्रो भिक्षुहरू छ।
तर यशोधरा अब दरबारमै आएर यशोधरालाई नभेट्नु भएन हैन, भेट्नै आएन यशोधरा देवी। अब भगवान बुद्ध त सर्वज्ञ, उहाँको इच्छा अनुसार पनि भगवान बुद्ध स्वयं नै अब यशोधरा देवीको खोपीमा जाने निधो गर्नुभयो। त भगवान बुद्धले दुईजना अग्रश्रावकहरू सँगै राखेर ल त्यसो भए हामी यशोधरा देवीकै खोपीमा जाउँ हैन, यशोधरालाई नभेटिकन त कसरी फर्किन सकिएला त? यशोधरा देवीको कति गुण छ नि भगवान बुद्धको हैन यात्रा, जीवन यात्रामा तपाईको कति गुण छ नि। उहाँ गुणको व्याख्या गरेर तपाईको यशोधरा देवीको गुणको व्याख्या गर्ने हो भने यहाँ सुन्नुहोस् तपाईँ, आकाशमा ताराहरू बरु गन्न सकिएला, यशोधरा देवीको भगवान बुद्धप्रतिको गुण गर्न सकिँदैन तपाईँ, त्यति गुण छ तपाईँको। सागरको पानी मापन गर्न सकिएला, तर यशोधराको भगवान बुद्धप्रतिको गुण मापन गर्न सकिँदैन। यो विशाल से विशाल यो धरती जोख्न सकिएला, तर यशोधरा देवीको गुण भगवान बुद्धप्रति जोख्न सकिँदैन। किन थाहा छ? तपाईँको यशोधरा देवीले एउटा दुईटा जुनी मात्रै उहाँसँग बिताएर यसरी आएको होइन क्या। तपाईँको 4 असङ्ख्य 1 लाख कल्प भगवान बुद्धले जति पारमिता पुरा गर्नु भएको छ नि त, त्यति नै पारमिता पुरा गरेर आउनुभएको उहाँ। जुन बेला भगवान बुद्धले दीपंकर तथागत भगवान शास्ता सामुन्ने उहाँले बुद्धत्व प्राप्त गर्ने चाहिँ जुन अधिष्ठान गर्नुभयो, प्रार्थना गर्नुभयो, त्यति बेला यशोधरा देवी त्यहीँ थियो, त्यहीँ थियो हैन। त्यति बेला यशोधरा देवीले ओहो यो पुरुषले त बडा ठुलो चाहिँ प्रार्थना गरिरहेको छ। यशोधरा देवी पनि त दीपंकर भगवान बुद्धलाई चाहिँ दर्शन गर्न आउनुभएको थियो नि, 8 मुद्दा चाहिँ तपाईँको चाहिँ फुलहरू लिएर। पछि दीपंकर बुद्धलाई पनि फुल चढाए। पछि तपाईँको सिधा के भन्छ दीपंकर होइन चाहिँ सुमेध ऋषि होइन, त्यति बेला सुमेध ऋषिलाई पनि तपाईँको चाहिँ फुल चढाए नि त। भविष्यमा त बुद्ध बन्छ अब, किन भन्दाखेरि दीपंकर तथागतले त भविष्यवाणी गरिसके। आजबाट 4 असङ्ख्य 1 लाख कल्पपछि भद्रकल्पमा गौतम नामबाट तिमी बुद्ध बन्नेछौ, लोकको उद्धार गर्नेछौ, कल्याण गर्नेछौ, तिमी बुद्ध बन्नेछौ। 4 असङ्ख्य 1 लाख कल्प भनेको कम हो र? त्यो यशोधरा देवीले त्यो कुरा सुनिसकेपछि म पनि यो पुरुषले त्यति बेला त धेरै चिनजानको कुरा होइन नि त, होइन? यो पुरुषले जुन अभियान होइन, जुन महाअभियान थालनी गर्नुभएको छ, त्यो अभियानमा मैले पनि हरेक जन्ममा मैले साथ दिन सकौँ। उहाँको अभियान पुरा नहुन्जेल मैले पनि उहाँलाई त्यो अभियानमा साथ दिन सकौँ, सहयोग गर्न सकौँ, होइन, ग्वाली गर्न सकौँ भनेर यशोधरा देवीले चाहिँ 4 असङ्ख्य 1 लाख कल्पसम्म भगवान बुद्धलाई साथ दिएर आउनुभएको। कसैले दिएको छ? कसैले पनि दिएन नि, दिनै सक्दैन तपाईँको चाहिँ। त्यस्तो तपाईँको यशोधरा देवीले चाहिँ हरेक जन्ममा तपाईँको चाहिँ भगवान बुद्धलाई साथ सहयोग दिएर आउनुभयो होइन। दुःख सुख नभनिकन यो तपाईँको चाहिँ मनुष्य लोक, देवलोक, तपाईँको चाहिँ पशुलोकसम्म पनि साथ दिएर, अरे बाबा हरेक लोकमा साथ साथ दिएर तपाईँको चाहिँ 4 असङ्ख्य 1 लाख कल्पसम्मको अन्तिम जन्ममा पनि तपाईँको चाहिँ त्यही दिनमा जन्मिएको नि तपाईँको यशोधरा देवी। भगवान बुद्ध लुम्बिनी बगैँचामा जन्मिँदाखेरि यशोधरा देवी तपाईँको देवदहमा जन्मिसके, तपाईँको त्यही दिनमा जन्मिएको नि। ल कसरी आयो होला त त्यही दिनमा जन्मेर होइन, भगवान बुद्धलाई साथ दिनुपर्छ भनेर। ओहो, अब नि उहाँको कति गुण छ होला त, कति गुण छ होला त, त्यो भनी साध्य छैन। अब त्यो त भगवान बुद्धले जान्नुहुन्न होइन, भगवान बुद्धले जति कसले जान्नुहुन्न त होइन र। त्यसैले त भगवान बुद्धले चाहिँ यशोधरा देवी आएन भनेर अब हाम्रो भाषाबाट कुनै माइन्ड गर्नु भएन नि, मै जानुपर्छ। ल हेर्नुहोस् त, सारा दुनियाँले भगवानलाई भेट्न आउँछ, भगवान स्वयं तपाईँको यशोधरालाई भेट्न जानुहुन्छ।
अनि कुरो के भयो त? ल हेर्नुहोस् त, सारा दुनियाँ भगवानलाई भेट्न आउनुहुन्छ, भगवान स्वयं यशोधरालाई भेट्न जानुहुन्छ। बडा विचित्रको घटना भएन त यो, भएन त? ओहो ल जाऊँ भनेर चाहिँ महाश्रावक दुईजना चाहिँ अब सबै लिएर जानु त खोपीमा भ्याउँदैन नि त, होइन र? 20,000 भिक्षु छ, अब सबैले लिएर जानु कुरा भएन। अब यशोधरा देवीले पनि आफूलाई परीक्षा नै गरेको हो भने होइन, अब चाहिँ भगवान बुद्धले पनि गुणलाई सम्झिन्छ कि सम्झिँदैन हेरौँ भनेर भगवान बुद्धको पनि परीक्षा हो नि त। तपाईँको चाहिँ त्यत्रो गुण भएको व्यक्तिलाई पनि गुण सम्झिन्छ कि सम्झिँदैन भन्ने कुरा पनि त हो नि। त्यहाँनिर चाहिँ धेरै कुरा छ क्या त्यहाँनिर। हामीले हेर्दाखेरि यशोधरा देवी किन गएन होला, सारा दुनियाँ राजा महाराजा गएको बेलामा यशोधरा देवी आएन, कस्तो टिप्पी गरेको होला यो भनेर भन्लान् होइन। त्यो बेलामा परिस्थिति त्यस्तै थियो त होइन। त भगवान बुद्धले अब गुण सम्झिनुहुन्छ, उहाँ त कृतज्ञ हुनुहुन्छ होइन, अब नसम्झिनु कुरै भएन। अनि त्यसपछि भगवान बुद्ध नै खोपीमा जानुभयो है। भगवान बुद्ध नै ल त्यसो भए चाहिँ अब भगवान बुद्ध नै अब खोपीमा आउने भयो भन्ने कुरा चाहिँ यशोधरा देवीलाई चाहिँ जानकारी गराए। त भगवान बुद्ध तपाईँको चाहिँ आफ्नो खोपीमा पाल्नु हुने भयो भन्ने बित्तिकै बाबा यशोधरा देवीको त खुट्टा भुइँमा छैन नि, अब मन नै फुरुङ्ग, हर्ष खुसी के हो के हो नि, अब तपाईँको हर्ष भन्ने कि विस्मात भन्ने कि के हो के हो क्या तपाईँको चाहिँ यशोधरा देवीले भएको, त्यसलाई के भन्ने भन्ने अब तपाईँको चाहिँ अब खुसी भनौँ भने आँसु आएको छ, अब दुखी भनौँ भने पनि मन फुरुङ्ग छ होइन। अब त्यहाँ चाजोबाजो मिलाउनु पर्यो। भगवान बुद्धलाई आसनहरू राखे, परिचारिकाहरू छ तपाईँको चाहिँ भगवान त्यो यशोधरा देवीका परिचारिकाहरू थुप्रै छ तपाईँको। ती सारा परिचारिकाहरूलाई कासाय वस्त्र धारण गर्न लगाएको र सबैले यो भगवान बुद्धको हाम्रो चाहिँ खोपीमा आउनु पर्यो, आउनु हुनुभयो, पाल्नु हुनुभयो, सबैले कासाय वस्त्र धारण गरौँ। यो दरबारको रङ्गी चङ्गी यो बिरङ्गी सरङ्गी चाहिँ वस्त्रहरू धारण गरेर नबस। यशोधरा देवीले त पहिल्यै कासाय वस्त्र धारण गरिसक्नुभयो। उहाँले त आफ्ना चारिकाहरूलाई चाहिँ परिचारिकाहरूलाई चाहिँ तपाईँको चाहिँ अब सेविकाहरूलाई चाहिँ धारण गर्न लगाएको ल होइन। त्यति बेला चाहिँ अब एकदम क्या तपाईँको चाहिँ यो खोपी चाहिँ सन्नाटा छाएको थियो, कसैले के बोल्ने हो होइन। भगवान बुद्ध त पाल्नु हुने भयो, भगवान बुद्ध त पाल्नु हुने भयो। त्यसपछि भगवान बुद्धले चाहिँ यो सारीपुत्र भन्दै र मौद्गल्यायन भन्दैलाई भन्नुभएको थियो, यशोधरा देवीले तथागत भगवान बुद्धलाई भेट्नु हुँदाखेरि हे अग्रश्रावकहरू, तिमीहरूले के पनि नबोल्नु नभन्नु, तिमीहरूले के पनि नबोल्नु नभन्नु है। किन भन्दाखेरि भगवान बुद्धलाई थाहा छ नि त, अब 7-7 वर्षपछि भेटेको बेलामा यशोधरा देवी त अब थाम्न सक्दैन होला उसले। अब स्त्री जातिको मन त धेरै कोमलो हुन्छ नि त, कडा भए पनि धेरै कडा हुन्छ उनीहरूको मन भने त्यस्तो कोमलो पनि असाध्यै कोमलो, आँसु बगाइहाल्ने, बगिहाल्छ फेरि। अब हुन त केटा मान्छेहरूको पनि त आँसु नबग्ने होइन, बग्छन्, तर पनि तपाईँको समग्रमा भन्ने भयो भने स्त्री जातिहरूले तुरुन्तै आँसु बगाइहाल्छ। उनीहरूले दुःख पीडाहरू आँसुबाटै बगाएर पठाइदिन्छ कि, फेरि त्यस्तो छ उनीहरू चाहिँ। अब भगवान बुद्धलाई थाहा छ, अब यशोधरा देवीले त अब आँसु थाम्न सक्दैन होला, पक्कै पनि थाम्न सक्दैन होला होइन। त्यसैले चाहिँ अब सारीपुत्र भन्दै मौद्गल्यायन भन्दै रोक्ला छेक्ला होइन भनेर चाहिँ अब भगवान बुद्धले पहिल्यै भन्नुभएको, यशोधरा देवीलाई केही नभन्नु होइन भनेर पहिल्यै भगवान बुद्धले सचेत गराएर अग्रश्रावकहरूलाई लिएर जानुभएको थियो।
त खोपीमा जानुभयो। खोपीमा गइसकेपछि भगवान बुद्धलाई आसन बिसाइराख्नु भएको छ हैन। अब बिछाउनु त पर्यो हैन, भगवान बुद्ध नै पाल्नु भइसकेपछि त आसन त बिछाउनु पर्यो। पहिला जस्तो तपाईँको खाटसाटमा बसाएर त काम भएन नि त, हैन र? त त्यसपछि भगवान बुद्धलाई उचित आसनहरू बिछाइराख्नु भएको थियो। भगवान बुद्ध त्यहाँ पाल्नुभयो। सारीपुत्र भन्थे, मोग्गलान भन्थे पनि पछि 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 शुद्धोदन महाराज पनि थियो, पात्र बोकेर आउनुभएको शुद्धोदन महाराज पनि थियो, भोजन सकाएर आएको त शुद्धोदन महाराज पनि थियो। त्यसपछि भगवान बुद्ध ओछ्याइराख्नु भएको आसनमा विराजमान भयो। ल ल, भगवान बुद्ध मात्र त्यो आसनमा के बसेको थियो रे बाबा यशोधरा देवी? अब हस्याङ फस्याङ गर्दै भन्नु पर्ला। अब तपाईँको चाहिँ भगवान बुद्धको त्यो चरणलाई समातेर ओहो यशोधरा देवीले केही नभनिकन रोक्को छ रोक्को छ, धुरु धुरु रोयो नि त तपाईँको। वन्दना सत्कार आदर गौरव त कता हो कता हो तपाईँ। अब त्यही वन्दना, त्यही आदर, त्यही गौरव, त्यही सत्कार, त्यही हरकत हुन्छ, त्यही घटना घट्छ भन्ने थाहा पाएरै भगवान बुद्धले चाहिँ तपाईँको अग्रश्रावकहरूलाई केही नभन्नु है, केही नछेक्नु, नभन्नु, केही नभन्नु भनेर चाहिँ भन्नु। नत्र भने त रोक्छ नि त भगवान बुद्धलाई अर्कै किसिमको व्यवहार भयो भने सारीपुत्र भन्ने मोग्गलानले रोक्छ नि त, होइन? रोक्नु भएन। अब भगवान बुद्धले भनिसकेको, भगवान बुद्धको पाउ समातेर होइन, निधारले छोएर पाउ समाएर रोक्को रोक्को छ, ढुरु ढुरु रोयो रोयो। 7 वर्षसम्मको असुर धारा होइन, आँसुहरू सच्याएर राखेको त्यो आँसुहरू सबै बगाएको। भगवान बुद्धले पनि केही पनि भन्नु भएन। यशोधरा देवी चाहिँ रोइरहेको बेलामा पनि भगवान बुद्ध स्वयंले पनि रोक्नु भएन। अब यस त्यो सारीपुत्र भन्ने मोग्गलान भन्तेले के रोक्छ? अब बिचरा त्यो शुद्धोदन महाराजले त के रोक्ला र? शुद्धोदन महाराजले त यशोधरा देवीको दुःख देखेकै हो होइन। अब त्यसैले चाहिँ साह्रै दुःख साह्रै दुःख पोखेको त हो मन ठानेर। अब शुद्धोदन महाराजले रोक्ने कुरा पनि भएन। भनिन्छ तपाईँको चाहिँ भगवान बुद्धको त्यो पाउ यशोधरा देवीले आफ्नो आँसुले धोइदियो। आँसु धुरु धुरु झारेर तपाईँको धारा धारा आँसु मिखाया खोबी धारा थें हाल भन्छ नि त गानामा, गीतमा। त धारा जस्तो आँसु, आँखाबाट आँसु झारेर, अब धारा जस्तो धारा त आउँदैन, तैपनि त्यसो भन्नुपर्छ क्या, त्यस्तै त आउँदैन नि, कहाँ आउँछ तपाईँको, धारा जस्तो पनि आउँछ। तर भनेको के साहित्यिक शब्दहरू हो। त्यसरी उहाँले आफ्नो आँसुबाट तपाईँको पाउ धुनुभयो भनिन्छ, तपाईँको चाहिँ पाउ धोयो भनिन्छ होइन। तपाईँको चाहिँ दुःख वियोग होइन बाट सञ्चित ती चाहिँ 7 वर्षको त्यो आँसुहरू सबलाई चाहिँ तपाईँको चाहिँ बगाइसकेपछि यशोधरा देवीले अब त्यसरी रोएको देख्दाखेरि त्यो परिचारिकाहरू पनि त त्यत्तिकै बस्न सकेन तपाईँको। ए अरू अरू पनि रोए, आफू आफ्नै आँसु पुस्दै रोएको, के गर्ने हो। तर भगवान बुद्धले कसैलाई पनि अब यशोधरा देवीको लागि भगवान बुद्धको पाउ समाएर आफ्नो निधारले चाहिँ गौरव राखेर यसरी भगवान बुद्धको पाउ समाएर आदर गौरव सत्कार गर्न पाउनु पनि यशोधरा देवीको ठुलो सौभाग्य हो नि त। भगवान बुद्धको पाउ कहाँ त्यसरी छुन पाउँछ त तपाईँको? भगवान बुद्धको पाउ हो त्यसरी चाहिँ समातेर आँसु झार्दाखेरि पनि भगवान बुद्धको पाउ अशुद्ध भएन रे, शुद्धको शुद्धै थियो रे। किन भन्दाखेरि यशोधरा देवीले जुन झारेको आँसु त्यो नाटक होइन नि, त्यो भगवान बुद्धको पाउमा आँसु परे पनि भगवान बुद्धको पाउ कुनै त्यसो अशुद्ध भएन रे। किन भन्दाखेरि यशोधरा देवीको आँसु त सत्यको आँसु थियो नि त, हुन त त्यस्तै थियो, तैपनि उहाँको त अब पारमिता गुणधर्मले सम्पन्न, शुद्धताले सम्पन्न, सत्यताले सम्पन्न, त्याग तपस्याले सम्पन्न भएको कारणले भगवान बुद्धको पाउलाई कुनै विघ्न बाधा भएन भन्ने अर्थ हो। किन भन्दा भगवान बुद्धको पाउ त असाध्यै शुद्ध हुन्छ नि त, त्यस्तो आँसुहरूले अशुद्ध पार्लान् भन्ने हिसाब हो नि त, होइन? तर त्यसो भएन, भगवान बुद्धको पाउ शुद्धको शुद्ध, शुद्धको शुद्ध, शुद्ध, शुद्ध। कति रोएको होला त अब, कतिको 7 वर्षको सारा आँसु बगाइसकेपछि बल्ल यशोधरा देवीले आफ्नो हृदयलाई थाम्न सक्यो, होइन? त्यसरी यशोधरा देवी इच्छा हुन्जेल आफ्नो होइन हृदयमा भएका आँसुहरू जति छ सबै झारिसकेपछि मन हल्का भयो नि त। रोएपछि कहिलेकाहीँ मन हल्का हुन्छ नि, थाहा छ कि छैन तपाईँहरूलाई? यहाँ आँसु भनेको त विचित्रको छ नि त। आँसुले दुःख पनि दिन्छ भन्छ, दुःखको भन्छ, तर आँसु झऱ्यो भने कहिलेकाहीँ मन पनि हल्का हुन्छ। त्यही भएर अब धेरै जसो मान्छेहरू चाहिँ रोइसकेपछि मन हल्का भएको महसुस गर्छन् होला, तर त्यो चाहिँ कमजोरी हो। त्यो पनि एक किसिमले मन हल्का भए पनि अलिकति तपाईँको त्यो कमजोर हो नि त। त्यसले चाहिँ कहिलेकाहीँ धेरै रोयो भने चाहिँ फेरि तपाईँको कमजोर पनि बनाइदिन्छ। अब भगवान बुद्धलाई पनि थाहा थियो यशोधरा देवीको मनमा असाध्यै दुःख छ वियोगको कारणले गर्दाखेरि, होइन? अब 4 असङ्ख्य 1 लाख कल्पसम्म सँगै भएर आएको हो व्यक्तिहरू चाहिँ अन्तिम जन्ममा यसरी चाहिँ बिछोडिनु पर्दाखेरि चाहिँ अब दुःख त हुने नै भयो नि त। कसले सहन सक्छ त्यो दुःख? अब संसारै नै वियोगान्त हो भन्दै गर्दाखेरि पनि भगवान बुद्धसँग वियोग हुनु भनेको त धेरै दुःख हो नि त। तपाईँको चाहिँ भगवान बुद्ध महापरिनिर्वाण हुँदाखेरि त आनन्द भन्ते श्रोता बन्नु भएको व्यक्तिले थाम्न सकेन, आँसु झार्नु पर्यो। त्यो त धेरै ठुलो क्षति हो नि त, त्यसलाई त सम्हाल्नै सक्दैन नि तपाईँको चाहिँ, होइन? कस्ता कस्ता व्यक्तिहरूले त सम्हाल्न सक्दैन, त्यस्तो छ नि त। त्यसैले भगवान बुद्धले केही नभन्नु भएको यशोधरा देवीको लागि त्यो सौभाग्य पनि हो। भगवान बुद्धको पाउ समाएर आफ्नो मनका दुःखहरू पोख्न पाउनु यशोधरा देवीको लागि चाहिँ सौभाग्यको पनि विषय भयो त्यो चाहिँ, होइन? त्यसपछि अन्तत यशोधरा देवी यशोधरा देवी न हो, ऊ पनि त पुण्यवान हो, होइन? ऊ पनि त एकदमै तपाईँको निडर लिडर, होइन, एकदम धैर्यवान व्यक्ति हो नि त। अन्तत सबै आँसु झारिसकेपछि यशोधरा देवीले आफूलाई सम्हालिन्, कसैले केही भनेनन्, भगवान बुद्धले पनि सम्झाउनु भएन। थाहा थियो यशोधरा देवीले आफूलाई सम्हाल्छिन्। तथागत भगवान बुद्धले सम्हालिदिनुपर्ने व्यक्ति होइन यशोधरा देवी। उसले आफूभित्र रहेको त्यो आँसु बगाइसकेपछि आफूले आफूलाई सम्हाल्छिन् भन्ने कुरा थाहा थियो र पो भगवान बुद्धले चाहिँ केही नभन्नु भएको नि। ए सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे, केही नभन्नु, केही नगर्नु, केही नछेक्नु। अब भगवान बुद्धको पाउ समाउनु पाउँछ कसैले? भगवान बुद्धलाई छुन पाउँछ कसैले? होइन? तर यशोधरा देवीले चाहिँ पाउ समाउन पायो, छुन पायो, रुन पायो, पाउलाई आँसुले धुन पायो। ए कम त सौभाग्यशाली हो र त्यस्तो सौभाग्य कसैले पनि पाएको थिएन ल। भगवान बुद्धको पाउ समाएर त्यसरी धुरु धुरु रोएर आँसुले चाहिँ पाउ धुन पाएको भनेको कसैले पायो त? कसैले पनि पाएन, होइन? यशोधरा देवी त पाउ समाएर तपाईँको निधारले तपाईँको पाउमा राखेर रोको रोको रोको, थाहा थियो भगवान बुद्धलाई सम्हाल्छिन्, मेरै यशोधराले आफूलाई सम्हाल्छिन्। त्यस्तो पुण्य पारमिता बोकेर आएको व्यक्ति हो, सम्हाल्छिन् उसले भन्ने थाहा पाएर भगवान बुद्धले के नभन्नु भएको अन्त। तर यशोधरा देवीले सम्हालेन्। पछि चाहिँ आफ्नो चाहिँ राजकुल वंश परम्परा, होइन, राजकुलीन अनुसार चाहिँ पछि भगवान बुद्धलाई चाहिँ फेरि आदर गौरव सत्कार सम्मानपूर्वक उहाँले वन्दना सत्कार गरेर उचित स्थानमा उहाँ भगवान बुद्धको सामुन्ने हात जोडेर बस्नुभयो। फेरि गरे नि त, आफूलाई सम्हालिसकेपछि फेरि वन्दना गरे, सत्कार गरे, आदर गौरव गरे, भगवान शास्ता भनेर फेरि उहाँले चाहिँ आदर भाव राखेर चाहिँ उचित आसनमा बस्नुभयो, होइन? त्यसपछि शुद्धोदन महाराज त्यहाँ उभिनु भएको थियो। शुद्धोदन महाराज जसले यशोधरा देवीलाई आफ्नो राजदरबारमा प्रत्यक्ष रूपमा हैन 7 वर्षसम्म उहाँले प्रत्यक्ष रूपमा देख्नु भएको थियो। उहाँको हावभाव, चाल चलन हैन, उहाँको चाहिँ गतिविधि सबै हैन शुद्धोदन महाराजलाई त ज्ञात थियो नि त, ज्ञात थियो नि त। अनि शुद्धोदन महाराजलाई त उहाँ यशोधरा देवी बुहारी होइन, उहाँ त छोरी समान, छोरी समान उहाँले राख्नु भएको। र यशोधरा देवीले पनि तपाईँको शुद्धोदन महाराजलाई आफ्नो ससुरा होइन, आफ्नो पिता समान व्यवहार गर्नुहुन्थ्यो। त्यसैले हरेक घरमा बुहारीहरूलाई चाहिँ छोरीको दर्जा दिनुपर्छ हैन। अनि बुहारीहरूले पनि ससुराहरूलाई बुवाको दर्जा दिनुपर्छ। हरेक परिवारमा, त्यो परिवारमा सुख शान्तिको बास हुन्छ। अब हामी चाहिँ बुहारी भन्छ, सासू ससुरा भन्छ हैन। अब हुन त नाताले सासू ससुरा बुहारी नै हुने हो, तर हामीले चाहिँ त्यो नातालाई अझै उच्चतम श्रेणीमा लाने हो भने तपाईँले चाहिँ सासू ससुराले बुहारीलाई छोरीको दर्जा दिनुपर्छ, अनि बुहारीहरूले पनि सासू ससुरालाई आफ्नै बुवाको दर्जा दिनुपर्छ क्या। अनि मात्रै त्यहाँ मैत्री करुणाको प्रवाह चल्छ। जस्तै तपाईँको घरमा आमा बुवाहरूले छोराछोरीहरूलाई हैन कस्तो चाहिँ मैत्री करुणा राखेर हुर्काउँछ, बढाउँछ हैन। अनि छोराछोरीहरूले पनि तपाईँको चाहिँ आमा बुवालाई आफ्नो आमा बुबा भनेर गुण तिर्छ। त्यस्तो वातावरण भयो भने त सासू ससुरा र बुहारीहरूको बिचमा पनि आमा बुबा र छोराछोरीहरूको सम्बन्ध भयो भने त्यो परिवार कति रमाइलो होला त, कति चाहिँ समृद्ध होला त, कति सुखी होला त, कति शान्त होला त हैन, कति सुख शान्तिको बास होला। ल तपाईँ आफै भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त। त्यसैले अर्काको छोरीलाई बुहारी बनाउँदाखेरि अर्काको छोरी ल्याएको हो नि त। त्यसैले तपाईँले पनि नाताले तपाईँको बुहारी भयो भने तपाईँले छोरी जस्तै बनाएर राख्नुपर्छ। सासू ससुराहरू हो हैन, अनि बुहारीहरू हो, तपाईँहरू पनि आफ्ना सासू ससुरालाई चाहिँ आफ्नै बुबा आमामा ठान्नुपर्छ। तपाईँको चाहिँ आफ्नै बुबा आमाको दर्जा दिनुपर्छ तपाईँले। यद्यपि आफ्नै बुवा आमा चाहिँ होइन नाताले, तर तपाईँले आफ्नै बुवा आमालाई तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो मैत्री करुणा राख्नुहुन्छ, कस्तो आदर गौरव हो, त्यस्तै आदर गौरव मैत्री करुणा बुहारीहरूले पनि सासू ससुरालाई राख्यो भने त्यो परिवार त सुखमय भइहाल्यो। ल यशोधरा देवी र शुद्धोदन महाराज, प्रजापति गौतमी, यद्यपि उहाँ प्रजापति गौतमी त दोस्रो श्रीमती हो नि त हैन शुद्धोदन महाराजको। प्रजापति गौतमी दोस्रो श्रीमती कान्छी आमा, कान्छी आमाले त हेला गर्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भन्ने समाजमा थियो नि त हैन। त्यो समाजमा त्यस्तो धारणा नहोस् भन्नुको खातिर प्रजापति गौतमीले आफ्नै छोरो नन्दकुमारलाई सम्म पनि तपाईँको चाहिँ है नन्दकुमारहरू छन् त हैन, उहाँहरूलाई भन्दा पनि तपाईँको चाहिँ सिद्धार्थ कुमारलाई चाहिँ महत्त्व दिएर हुर्काउनु भएको प्रजापति गौतमीले। यो समाजको जुन यो चाहिँ दृष्टि छ, यो गलत दृष्टिलाई चाहिँ तोड्नुपर्छ भनेर तपाईँको चाहिँ सबै सानी आमाहरू भनेको त्यस्तै हेल्ला गर्ने, उसो गर्ने, यसो गर्ने हुँदैनन्, हुनु पनि भएन। आफ्नो छोरो काखा अर्को छोरो पाखा गर्नु हुँदैन। कुनै परिस्थिति बस तपाईँको चाहिँ कसैले बहु बिहा नै गरेको छ, हाम्रो कानुनले त बहु बिहा गर्नु दिँदैन तपाईँको, अब धर्मले पनि बहु विवाह गर्नु हुँदैन हैन। तर त्यस्तै परिस्थिति हुँदाखेरि कहिलेकाहीँ बिहा हुन्छ नि त घर परिवारमा। अब यशोधरा तपाईँको शुद्धोदन महाराजले पनि त्यत्तिकै बिहा गरेको त होइन, बहु बिहा गरेको त होइन हैन। तपाईँको महामाया देवीकै तपाईँको चाहिँ सहमतिमा हैन, अब सन्तानै भएन तपाईँको, सन्तान नभइसकेपछि शुद्धोदन महाराजलाई त आफ्नो कुल वंश परम्परा चलाउनु पर्थ्यो हैन। त्यो हिसाबले महामाया देवीकै सहमतिमै तपाईँको प्रजापति आफ्नै बहिनी हो नि त, फेरि थाहा थियो नि त महामायाले, प्रजापति गौतमी हैन मेरो बहिनी असाध्यै सुशील छिन्, आदर गौरव सत्कार सम्मान गर्ने छिन्, मेरै बहिनीलाई नै चाहिँ हैन राज परम्परा कुल परम्परा चलाउनको निमित्त शुद्धोदन महाराजलाई चाहिँ बिहा गरिदियो भने राम्रै हुन्छ भनेर ए सहमतिमा बिहा गरिदिएको नि त तपाईँको त्यो। अब त्यसलाई बहुविवाह नै भन्न पनि मिलेन होइन, सहमतिको विवाह होइन, त्यो पनि किसिमको छ। त्यसैले चाहिँ प्रजापति गौतमीले पनि यशोधरालाई चाहिँ छोरी जस्तै मानेको नि, छोरीको दर्जा दिएको नि त, छोरीको दर्जा। अब यशोधरा देवीले पनि अब यो प्रजापति त मेरो श्रीमानको साखै आमा पनि होइन, होइन र मेरो ससुराको दोस्रो श्रीमती हो भनेर उसले चाहिँ भेदभाव गरेन यशोधरा देवीले पनि। यशोधरा देवीले पनि आफ्नो प्रजापति गौतमीलाई चाहिँ साखै आमा जस्तो दर्जा दिएर व्यवहार गर्नुभयो नि त। ल हेर्नुहोस् त कति आनन्द, तपाईँहरूको परिवारमा त्यसो भए कति आनन्द। हामी त के हो के हो, यस्तो भगवान बुद्धको परिवारको होइन, भगवान बुद्ध जन्मिएको देशको परिवारको नागरिकहरू हामीले त त्यसरी पो जीव देशमा चाहिँ त्यसरी पो चाहिँ तपाईँको चाहिँ आदर गौरव सत्कार सम्मान गरेर परिवारमा चाहिँ त्यस्तो सुखद वातावरण बनाउनु पर्छ त। अब त हाम्रो यहाँ सासू भनेपछि बुहारीलाई पेल्नै पर्ने, अनि बुहारीहरू भनिसकेपछि सासूहरूलाई आँखाको कौडीले हेर्नै नपाउने त्यस्तो वातावरण बनाएर अनि सुख शान्ति हुन्छ त। त्यस्तो वातावरण बनाउनु हुँदैन। हाम्रो संस्कार त्यस्तो होइन। हाम्रो संस्कार भनेको छोरीको दर्जा दिने, आमा बुवाको दर्जा दिने, दुवैले गर्नुपर्छ। फेरि एक्लै गरेर मात्र पनि भएन होइन। तर मलाई गरेन, मैले मात्र किन गर्नु पनि भन्नु भएन। फेरि विशाखा उपासिकाको कुरा हेर्नुहोस् न तपाईँ, विशाखा उपासिकाको कुरा होइन। विशाखा उपासिकालाई त तपाईँको चाहिँ आफ्नै बुवा मानिरहेको ससुराले त तपाईँको विशाखालाई त आफ्नो बुहारी त मान्दैन, छोरी के मान्छ उसले? मृगार सेठले त्यसो मान्थ्यो नि त, ए यो त यो बुहारी त यो बुहारी भनेर जस्तो गर्थ्यो। अब उसले के त्यो छोरी मान्छ? तैपनि विशाखा उपासिकाले मैले मात्रै किन चाहिँ त्यो ससुरालाई बुवा जस्तो मानिरहनु पर्छ, उसले मलाई छोरी जस्तो मानेको छ र भनेर भनेन नि। ज्ञानी मान्छेहरूको बुद्धि नै अर्को हुन्छ नि त तपाईँको, होइन? अज्ञानी मान्छेहरूको सोचै अर्कै हुन्छ नि त तपाईँको, होइन? यसो त्यो विशाखाले कहिले पनि ए मेरो ससुराले मलाई चाहिँ छोरी मानोस् नमानोस्, मेरो कर्तव्य म पालन गर्छु, उसले कर्तव्य उसले पालन गर्ने हो, कसैले कसैलाई लट्याएर त हुँदैन भनेर उसले त आफ्नो बुवालाई ससुराले त बुवाई मानेर बुवाकै दर्जा दिएर व्यवहार गरिरहेको हो नि त। एउटा घटना मात्र गर्ने हो, मेरो ससुरो चाहिँ तपाईँको चाहिँ बासी भात खाइरहेको छ भन्ने एउटा घटना त कथा त सुन्नुभएको होला नि त, होइन? त्यो कथाले अनि मृगार सेठले त लास्टमा त्यो घटनालाई राम्रोसँग खोतल्दै बुझ्दै जाँदाखेरि त साँच्चैकै मैले जीवनमा बासी भात नै खाइरहेको हो रहेछु। पहिला जन्मको पुण्य संस्कारलाई मात्रै मैले यो जन्ममा भोग गरिरहेको छु। यो जन्ममा त मैले यत्रो धन सम्पत्ति भएर पनि अलिकति पनि मैले पुण्य गरेको छैन भने त म त मरेर जाँदाखेरि त मैले पुण्य लिएर गएन भने त म त शून्य हुन्छु। यो धन सम्पत्ति सबै यहीँ छोडेर जाने हो भनेपछि अहिले नै मैले बासी भात खाइरहेको छु भनेपछि अब आइन्दा त के खान्छु र, म खाँदै खाँदैन, अब मैले कमाएकै छैन, त्यसैले म बासी भात खाइरहेको छु भन्ने कुरा लास्टमा मृगार सेठले त्यो कुरालाई रियलाइज गर्यो के, स्वीकार्यो। स्वीकारेर ला यस्तो ज्ञान दियो मेरो बुहारीले, ओहो अब मृगार सेठले आफ्नो बुहारीले छोरीको मात्रै दर्जा दिएको होइन भने त्यहाँ हेर्नुहोस् न फेरि, आहा मलाई त मेरो आमाले पनि यस्तो कुरा सिकाउनु भएन, मेरो आमाले पनि मेरो यस्तो विषयमा मलाई आँखा खोल्न सक्नु भएन। बुहारी विशाखा तिमी त मेरो आमा नै समान भयो बाबा, आमा नै समान भयो भनेर मृगार सेठले विशाखालाई त छोरी मात्र होइन, पछि त पहिला त छोरीको दर्जा पनि दिएको थिएन, बुहारीको दर्जा पनि दिएको थिएन पहिला त। तर मृगार सेठले दिएन भनेर विशाखाले कहिले पनि आफ्नो कर्तव्य पालन गरेन, छोडेन नि त होइन। आफ्नो कर्तव्य पालन गर्दै गर्दाखेरि अन्तिममा छोरीको मात्र होइन आमाको दर्जा दिनु पर्यो नि त। त्यसैले विशाखालाई मृगार माता भन्छ, मृगार सेठको आमा। अरे अब बुहारी कसैको आमा भन्छ, फेरि ससुराले आमा भनेर स्वीकारेको, ल हात जोडेर तपाईँ आजदेखि मेरो आमाको दर्जा मैले दिएँ, कसैले दिन्छ?
यो घटना यसो हेर्दाखेरि त हामीलाई अचम्म पनि लाग्छ। ए, ससुराले आफ्नो बुहारीले आमाको दर्जा दिन्छ र छोरीको दर्जा दिन यहाँ कस्तो गाह्रो छ यो समाजमा, आमाको दर्जा दियो हो हो भन्ने होला नि त। साँच्चैकै दिएको, हात जोडेर ओहो मेरी बुहारी विशाखा, एउटा आमाले जसरी छोरोलाई चाहिँ तपाईँको कुशल कर्म गर्नमा, धर्म गर्नमा जसरी प्रेरित गर्छ त्यसरी नै गर्यो नि तिमीले मलाई, तिमी त मेरो आमा समान भयो भनेर ल हात जोडेर तपाईँको मृगार शेरले आमाको दर्जा दिएको अब भयो त। अब त्यस्तो हुन्छ नि त तपाईँको। अब यस्ता घटनाहरू त बिरलले पाउँछन् होइन। अब विशाखा त विशाखा भयो नि त तपाईँको चाहिँ, उहाँ पनि ठुलै पारमिता पुरा गरेर आएको व्यक्ति हो नि त होइन। उहाँहरू त ठुलै अब अर्कै लेभलको क्या, तपाईँको चाहिँ अर्कै लेभलको उहाँहरूको सोच विचार चिन्तन मनन। त्यसैले यो सोचै घटिया सोच भएको, हीन सोच भएको, अकुशल सोच भएको यस्ता व्यक्तिहरूसँग नबस्नु, बस्नै हुँदैन तपाईँको। त्यस्तो भयो भने तपाईँको सोच पनि त्यस्तै तल्लो स्तरमा गिर्दै आउँछ क्या। मान्छेहरूसँग बस्ने भनेको ठुल्ठुलो सोच भएको, विचार चिन्तन मनन कुशल धर्म कर्म भएको मान्छेहरूसँग सङ्गत गर्नु, बस्नु, अनि तपाईँको विचार सोच पनि तपाईँको ठुल्ठुलो भएर आउँछ। मान्छेहरू बसेको छ सम्म तपाईँको सर्कलै तपाईँको चाहिँ सोचै तपाईँको न्यारो माइन्ड भन्छ क्या त्यसलाई, सङ्कुचित विचारधाराको मान्छेहरूसँग एकछिन बस्यो भने तपाईँको विचारहरू पनि सङ्कुचित भएर आउँछ। मान्छेहरू सोच विचार चिन्तनै चाहिँ विशाल गम्भीर होइन भएको मान्छेहरूमा बस्यो भने तपाईँको पनि सोच विचार चिन्तन त्यसो भएर तपाईँ होइन। अब तपाईँको चाहिँ यशोधरा देवी, अब शुद्धोधन महाराज प्रजापति गौतमहरू नै ठुलै मनको, ठुलै सोचको, ठुलै विचारको। अब भगवान् बुद्धसँग त चार असङ्ख्य 1 लाख कल्पसम्म सँगै होइन यात्रा गर्दै आएको, कस्तो ठुलो सोच विचार चिन्तन लिएको व्यक्तिहरूसँग भएको कारणले कहाँ त्यस्तो तपाईँको चाहिँ सानोतिनो हुन्छ त होइन। आफ्नो चाहिँ असुर धारा तपाईँको आँसु बगाएर तपाईँको दुःख पोखिसकेपछि अन्तत आफू के हो, भगवान् के हो भन्ने कुरा थाहा पाइसकेपछि, होस गरिसकेपछि आदर गौरव सत्कार सम्मान गरेर तपाईँको चाहिँ हात जोडेर भगवान् बुद्धलाई चाहिँ एक ठाउँमा उचित आसनमा बसेपछि शुद्धोधन महाराजले भनेको, भगवान् शास्ता, यशोधरा देवी मेरो बुहारी होइन, छोरी हो होइन। मेरी बुहारी, मेरी छोरी यशोधरा देवी असाध्यै शीलवान छिन्, चरित्रवान छिन् होइन। त्याग तपस्या बलिदानमा त अह कसले सक्नु उहाँलाई। शुद्धोधन महाराजले प्रशंसा गरेको है, सासु ससुराले नै प्रशंसा गर्न पर्ने बुहारीहरू भनेको पनि हुन पाउनु पनि सौभाग्यको कुरा हो उपासक उपासिकाहरू तपाईँहरू। त्यसैले चाहिँ सासु बुहारीले यता कुरा काट्ने उता कुरा काट्ने हुनै नपर्ने गरी तपाईँले चाहिँ जीवनयापन गर्न पायो भने सुखद हुन्छ। अब कोही कोही त हुन्छ फेरि तपाईँको चाहिँ बुहारीहरूको कुरा नकाटिकन खानै नपच्ने मान्छेहरू पनि हुन्छ फेरि। कोही कोही बुहारीहरू पनि आफ्नो ससुरा सासु ससुराको कुरा नकाटिकन खानै नपच्नेहरू हुन्छन्। त्यस्तो हुनु चाहिँ भएन, हाम्रो संस्कारले त्यो दिँदैन। हाम्रो संस्कार भनेको बुद्ध संस्कार, त्यो संस्कारले दिँदैन हामीले वास्तवमा होइन। त यशोधरा देवीलाई शुद्धोधन महाराजले प्रशंसा गर्नुभएको, मेरी छोरी यशोधरा देवी, मेरी बुहारी यशोधरा देवी, भगवान शास्ता तपाईँले जब कासाय वस्त्र धारण गर्नुभयो भन्ने कुरा यशोधरा देवीले थाहा पाए, जब तपाईँले चाहिँ राजपोसाक वस्त्रहरू त्याग्नुभयो भन्ने कुरा थाहा पाए, त्यति बेलादेखि यशोधरा देवीले पनि आफूले राज पोसाकहरू, हिरा मोती ज्वालाल पन्ना यो जरी त्यो चाहिँ रङ्गी बिरङ्गी पोसाकहरू त्यागेर यशोधरा देवीले पनि कासाय वस्त्र नै धारण गरे। भगवान शास्ता, जब तपाईँले उच्चासन महाशयन ठुल्ठुला आसनहरू त्याग्नुभयो, जङ्गलको रुख मुनि घाँसमा आसन लगाएर साधारण से साधारण तपाईँ बस्नुभयो भन्ने कुरा थाहा पाइसकेपछि यशोधरा देवीले पनि दरबारमा उच्च आसन महाआसन सबै त्यागेर साधारण से साधारण आसनमा मात्रै उहाँ सुत्नुभयो। उहाँ त्यसरी सुत्नुभएको।
जब तपाईँ भगवान शास्ताले हिरा मोती ज्वालालका माला गहनाहरू सबै त्याग्नुभयो, छाड्नुभयो भन्ने कुरा थाहा पाउनुभयो, माला गहनाहरू नै त्याग्नुभयो तपाईँले, गहनाहरू त के मालासम्म पनि लाउनुहुन्न। त्यसै भिक्षुहरूले माला लाउनु हुँदैन, कसैले लाएछ भने त्यो विनय अनुसार विपरीत हुन्छ। कसै कसैले लाएको तपाईँले देख्नु भएको छ होला, न कि त उनीहरूले विनय नै थाहा छैन, कि त विनयलाई वास्तै नगरेको। अब मान्छेहरू पनि फेरि रमाउँछ भन्तेहरूले ए माला साला लगाएर आयो भनेर। हाम्रा उपासक उपासिकाहरू पनि त्यस्तै पाराको छ फेरि, होइन? भन्तेहरूलाई पनि फुलमाला लगाएर होइन हिँडाउने मान्छेहरू पनि छ फेरि। आपट क्या, अब नलाउँ भने फेरि तपाईँको रिसाउला, लाउँ भने फेरि विनयको त्यहाँ भद्रगोल होला, परा धर्म सङ्कटमा पार्छन् कहिलेकाहीँ चाहिँ, होइन? त्यस्तो त नपार्नुहोस्, यही कुराबाट तपाईँले जानेर है। यशोधरा देवीले के भने, ए शुद्धोदन महाराजले के भने, भगवान शास्ता तपाईँले माला गन्ध मात्र होइन, माला होइन, माला गन्धहरू तपाईँले छोड्नुभयो भनेपछि यशोधरा देवीले पनि सारा तपाईँको चाहिँ माला गन्धहरू तपाईँको चाहिँ त्यागेर फुलमालासम्म पनि नलाइकन होइन, गर गहना त अब के लाउँछ र, तपाईँको फुलमालासम्म पनि लाउनु छोडिन् यशोधरा देवीले। त्यस्ता छिन् मेरी बुहारी छोरी, छोरी बुहारी होइन। अनि तपाईँले चाहिँ एक दिनको एक छाक मात्रै खानुभयो भन्ने कुरा थाहा पाउने बित्तिकै यशोधरा देवीले दरबारमा 84 व्यञ्जन खान पाउँथ्यो नि त। साधारण से साधारण तपाईँको चाहिँ खाना खाएर होइन, प्राप्त भएको जे प्राप्त हुन्छ त्यही खाने हो नि त प्रव्रजितहरूले त। तपाईँले चाहिँ अरूले जे प्राप्त गर्छ, दिन्छ, प्राप्त हुन्छ तपाईँको पात्रमा, त्यही खाएर तपाईँको चाहिँ जीविका यापन गर्न थाले। एक छाक मात्रै खाएर तपाईँले जीविका यापन गर्न पर्यो भने थाहा पाए भन्ने कुरा थाहा पाउने बित्तिकै मेरी छोरी बुहारी यशोधराले पनि दरबारमा 84 व्यञ्जन भए पनि उहाँले पनि आफूलाई प्राप्त भएको एक छाक मात्र खाएर जीविका यापन गरे। ए माइतीबाट कति बोलावट भए, आऊ अब तिमी चाहिँ एक्लै नबस त्यहाँ, कति बोलाउन पठाउँदाखेरि पनि माइतीसम्म पनि गएन, आफ्नै श्रीमानकै घरमा बसेर होइन, आफ्नै श्रीमान भनौँ न, अब भगवान बुद्धको सफलताको लागि हरेक दिन कामना गरेर बस्थेको, हरेक दिन। यद्यपि उहाँको हो, शुद्धोदन महाराजले भनिरहेको है यो चाहिँ, यद्यपि छोरी बुहारी यशोधराको शरीर यता भए पनि जहिले पनि मन त तपाईँ कहीँ हुन्छ, भगवानको जीवनमा सफल होस्, मङ्गल होस्, कल्याण होस् भनेर सदा सर्वदा तपाईँकै ध्यानमा, तपाईँकै ध्यानमा होइन, तपाईँलाई सम्झ हरेक कुनै कुशल कर्महरू गर्नुहुन्थ्यो, खाना नपाउनेलाई खाना खुवाउँथ्यो, लुगा नहुनेहरूलाई लुगा दिन्थ्यो होइन, बास नहुनेलाई बास दिन्थ्यो। त्यतिकै बसिरहेको होइन नि फेरि दुःख मानेर, ए हामी त कोही कोही हुन्छ नि त दुःख मानेर फुटुझङ्ग जस्तो बसेर नुन खाएको कुरा जस्तो दुःख मानेर बस्छन्। तर यशोधरा त्यसो बसेन रे होइन, भोकाएका पेटहरूको लागि अब चाहिँ अन्न पानी दान, नाङ्गो जिउको लागि चाहिँ वस्त्र दान होइन, तपाईँको चाहिँ ओट लाग्न नपाएकाहरूलाई चाहिँ आवास दान, थुप्रै पुण्यका कार्यहरू गरेर होइन अप्रमादी भएर बसे। ती पुण्यहरू सबै पुण्यहरू कमाएर यो पुण्यको आनुभावले सिद्धार्थ कुमारले जुन उद्देश्य र लक्ष्य लिनुभएको छ त्यो लक्ष्य उद्देश्य पुरा होस् भनेर कामना नगरेको मेरो छोरी बुहारीले कहिले पनि छैन। यद्यपि शरीर चाहिँ दरबारमै हो, तर उहाँको मन चाहिँ जहिले पनि तपाईँकै ध्यानमा मात्रै हो, तपाईँकै ध्यानमा, भगवान शास्ताकै ध्यानमा हो होइन। र हरेक दिन होइन यशोधरा देवीले चाहिँ भगवान शास्ता बुद्धत्व ज्ञान प्राप्त गरेर कहिले चाहिँ होइन दरबार फर्किनु होला, भेट्न आउनु होला भनेर हरेक दिन पटगमन होइन तपाईँको चाहिँ कुरिरहेको हुन्छ अरे, कहिले भगवान शास्ता फर्केर आउनु होला भनेर जहिले पनि आँखा चाहिँ तपाईँको चाहिँ अब कुरेर बसिरहेको देखिन्छु म त। त्यस्तै छिन् मेरी चाहिँ यशोधरा हैन भनेर भगवान बुद्धले प्रशंसा गर्नुभएको। शुद्धोदन महाराजले प्रशंसा गर्दाखेरि अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि यशोधरा देवीको साह्रै गुणगान गाइसकेपछि आफू अप्रमादी भएर बसेको, शीलवान भएर बसेको, चरित्रवान भएर बसेको, नैतिकवान भएर बसेको, पुण्यवान भएर बसेको कुरालाई बखान सुनिसकेपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, महाराज शुद्धोदन महाराज, पिताश्री महाराज, तपाईँ जस्तो सुदृष्टिवाला, पुण्यवान, समृद्ध, प्रभावशाली राजाको आरक्षमा बसेर यशोधरा देवीले आफ्नो नैतिकता, चरित्रता, पुण्यवान भएर बस्नुमा कुनै ठुलो आश्चर्यको कुरा भएन। यो त सकिहाल्छ। तपाईँ जस्तो महाराजको हैन छत्र छारीमा बसेर मेरी यशोधराले यस्तो पुण्य कार्य गर्नु, चरित्रलाई सुधार्नु, हैन शीललाई चाहिँ पालन गरेर बस्नु, यो त कुनै ठुलो आश्चर्यको कुरा होइन नि। शुद्धोदन महाराजको छत्र छारीमा बसेर पालन गर्नुमा त के को आश्चर्य हो, हैन? यशोधरा देवीले आज मात्र यसरी आफ्नो शीललाई सुरक्षा गरेको होइन, नैतिक चरित्रलाई सुरक्षा गरेको, पुण्यलाई सम्पादन गरेको होइन। पहिला पहिला कुनै आरक्षा नभएको बेलामा, सुरक्षा नभएको बेलामा पनि हैन तपाईको चाहिँ किन्नर योनिमा जन्म लिँदाखेरिसम्ममा पनि आफ्नो शील, गुण, धर्मलाई पालन गरेर बसेकी हुन् यशोधरा देवी। कुनै आरक्षा थिएन, कुनै सुरक्षा थिएन। त्यस्तो समयमा त आफ्नो शील बिगार्नु भएन, आफ्नो चरित्रता बिगार्नु भएन, आफ्नो नैतिकता बिगार्नु भएन, आफ्नो धर्म कर्म छोड्नु भएन भनेपछि अहिले शुद्धोदन महाराज जस्तो सुदृष्टिवाला राजाको छत्रछारीमा बसेर यस्तो चाहिँ हैन धर्म कर्म पालन गर्नुमा कुनै आश्चर्य मान्नु पर्दैन शुद्धोदन महाराज पिताश्री भनेर भगवान बुद्धले त्यति बेला त्यही यशोधरा देवीको खोपीमा भगवान बुद्धले चन्द किन्नर जातक देशना गर्नुभयो। यो जातक पनि तपाईँलाई सुनाउनु पर्यो, सुनाउला। भगवान बुद्धले चाहिँ तपाईँको खोपीमा सुनाउनु भएको। ल, यशोधरा देवीको गुणगान गाउनु भएको बेलामा, शुद्धोदन महाराजले गुणगान गान गाउनु भएको बेलामा अहिले मात्र यति गुणले सम्पन्न, अहिले त परिपक्व भइसक्यो। ज्ञानले परिपक्व भइसकेपछि त के कुरा र, ज्ञान परिपक्व नहुँदाखेरि पनि यशोधरा देवी त्यति नै धर्मात्मा थिए, त्यति नै पुण्यवान थिए, त्यति नै शीलवान थिए, त्यति नै चरित्रवान नैतिकवान थिए। अहिले मात्र के हो र, कुनै आश्चर्यको कुरा होइन भनेर भगवान बुद्धले चन्द किन्नर जातक उपदेश गर्नुभयो। ल, आजको लागि यति नै। 9 पनि बजिसकेको छ, देशना पनि ट्याक्ट्याक्कै सक्यो। तपाईँलाई चन्द किन्नर जातक सुनाउनु पर्यो भने पनि सुनाउला, खेर केही छैन। 9 पनि बजिसकेको छ, आजको लागि यति नै। भगवान बुद्ध र यशोधरा देवीको भेट कति आनन्द छ है। आउन त भगवान बुद्ध र यशोधरा देवीको भेट भयो भनेर 5 मिनट पनि सकाउनु मिल्छ। यसो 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 गरेर चाहिँ जोड्दै गयो भने त एकदमै मजा हुन्छ घटना चाहिँ, हैन। फिल्म हेर्नुभन्दा पनि मजा हुन्छ। फिल्ममा सबै जोड्नु मिल्दैन, हामी देशमा त यताको पनि यताको पनि यताको पनि जोड्नु मिल्छ, क्या आनन्द आउँछ नि, हैन। ल त यशोधरा देवी कति महान छिन्, तपाईँको ससुरा शुद्धोदन महाराज होइन ले त्यत्रो प्रशंसा गरेको, त्यत्रो प्रशंसा गरेको ल, हैन। अब शुद्धोदन महाराजले त त्यो जन्मको कुरा मात्रै थाहा पाएर त्यति प्रशंसा गरे, तर भगवान बुद्धले त चारसँग 1 लाख कल्पदेखिको कुरा थाहा छ, कति प्रशंसा गर्नु पर्ला त अब यशोधरा देवीको, साथै छैन नि तपाईँ। त्यसैले चाहिँ तपाईँको चाहिँ भगवान बुद्धको जीवनीलाई राम्रोसँग हेर्नु हो भने यशोधरालाई त हामीले धेरै चाहिँ तपाईँको चाहिँ प्रशंसा गर्नुपर्छ, धेरै चाहिँ उहाँको गुणगान गाउनुपर्छ, उहाँको गुणलाई हामीले सम्झिनुपर्छ। तर मान्छेहरू चाहिँ बिर्सिन्छ क्या उहाँको। यस चाहिँ तपाईँको बुद्ध शासनमा तपाईँको स्त्री जातिहरूको गुण सम्झिने हो भने सबभन्दा पहिला त भन्तेलाई त होइन, अब यो त्यो भनेर त छैन, तैपनि भन्तेलाई त यशोधरा देवी नै सम्झिन्छ कि। किन भन्दाखेरि यशोधरा देवी हो नि त भगवान बुद्धलाई भगवान बुद्ध बनाउनको लागि तपाईँको चाहिँ ब्याकबोन होइन भएर चाहिँ मेरुदण्ड भएर चाहिँ साथ सहयोग दिएको।
त्यसैले चाहिँ कहिलेकाहीँ ठुल्ठुला यो चाहिँ अब हुन त आफ्नो धर्म कर्म मेहनत परिश्रमले नै सबै सफल हुने हो, तैपनि लोकनीति अनुसार नै हरेक सफल पुरुषहरूको पछाडि महिलाको हात हुन्छ भन्छ, हरेक महिलाहरूको सफल महिलाहरूको पछाडि पुरुषहरूको हात हुन्छ भनिन्छ। कता कता मिल्छ कि क्या हो भन्ने जस्तो लाग्छ कि फेरि कता कता मिल्छ कि जस्तो लाग्छ क्या। यो चाहिँ लोकनीति हो, फेरि भगवान बुद्धको धर्मले त होइन। अब भगवान बुद्धको धर्मअनुसार त आफ्नो परिश्रम मेहनत हैन पुण्यको कारणले नै सफल हुने हो सबै, त्यसो भन्छ है। ल त उपासक उपासिका, जे होस् भगवान बुद्धको चाहिँ बुद्धत्व प्राप्तिको लागि हैन प्रत्यक्ष अप्रत्यक्ष रूपमा यशोधरा देवीको ठुलै हात छ भन्ने अर्थ चाहिँ यहाँ प्रस्तिन्छ भन्ने कुरालाई मैले तपाईँलाई व्यक्त गर्नु खोजे मात्रै हो होइन। यद्यपि उहाँ भगवान बुद्ध महाभिनिष्क्रमण हुनु हुँदाखेरि नत्र त जानु पनि हुन्थ्यो होला, तपाईँको भर्खरै जन्मेको छोरो छ होइन, नत्र त यशोधरा देवी पनि जानुहुन्थ्यो होला तपाईँको चाहिँ, त्यस्तो छ नि त यशोधरा देवी त फेरि होइन। तैपनि उहाँले चाहिँ पुण्य गरेर बसे नि त, आफ्नो शील नैतिक चरित्र पुण्य धर्म कर्म होइन सम्पादन गरेर त्यो पुण्यको आनुभावले भगवान बुद्ध सिद्धार्थ कुमारको चाहिँ होइन यात्रा सफल होस्, लक्ष्य पुरा होस् भनेर त कामना नगरेको दिनै छैन, त्यस्तो त गरेर बस्यो नि त होइन। त्यसै महान नारी हो क्या यशोधरा देवी भनेको। त्यसको त्यो इतिहासमा बुद्ध शासनको इतिहासमा सबभन्दा महान नारी भनेको चाहिँ यशोधरा देवी हो क्या तपाईँको चाहिँ। त्यो हिसाबले त्यो चारासँगै 1 लाख कल्पको त्यो पारमितालाई चाहिँ हेर्दै आउने हो भने त्यस्तोसम्म छ। ल त उपासक उपासिका आजको लागि यति नै, भवतु सर्व मङ्गलं। ल त उपासक उपासिकाहरू अब साधु अनुमोदन चाहिँ यहाँ गरौँ है। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको लागि पनि अब साधु अनुमोदन गर्नु बाँकी छ है। ल आज चाहिँ एकमुष्ट सबैलाई साधु अनुमोदन गरिदिइहालौँ है। आजसम्म त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूप्रति हार्दिक आभार प्रकट गर्दै उहाँहरूको जीवनमा यो दान पुण्यको आनुभावले मङ्गल होस्, कल्याण होस्, सुख शान्तिको बास होस् होइन, जीवनमा प्रगति होस्, कार्य सिद्ध होस् होइन, र मार्गफल निर्वाण धर्म प्राप्तिको लागिसम्म पनि दान पुण्य हेतु होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पन्ता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कामना गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।